Morning, morning.
नमस्कार अनि हार्दिक स्वागत छ ओखलढुङ्गा खबरमा। ओखलढुङ्गा खबर.कमको यो अफिसियल फेसबुक पेजमा यहाँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छौँ। आज हामी ओखलढुङ्गाको शनिबारे हाटमा छौँ र प्रत्यक्ष रूपमा तपाईँहरूलाई शनिबारे हाटबाट जोडिरहेका छौँ। ओखलढुङ्गा खबरको यो अफिसियल फेसबुक पेज फलो गर्नु भएको छैन भने फलो गरेर साथ दिनुहोला। त्यसो हुँदा हाम्रा निरन्तर रूपमा यस्तै खालका सामग्रीहरू चाहिँ तपाईँहरूको वालमा आउनेछ भनेर जानकारी गराउन चाहन्छु। तपाईँहरू यति बेला यो लाइभ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। आज हामी ओखलढुङ्गाको शनिबारे हाटबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँ बिक्रीका लागि किसानहरूले ल्याएका कृषि उपजको मूल्य हामी तपाईँहरूलाई सोधेर कुराकानी गरेर उहाँहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गरेर हामी तपाईँहरूलाई देखाउनेछौँ। सबैजनाले यो लाइभ धेरै माझ पुर्याउनका लागि सेयर गरेर पनि साथ दिनुहोला, विशेष अनुरोध गर्न चाहन्छु। आज अलि सानो छ हाट, किनभने हिजो अस्ति निकै ठुलो पानी परेको थियो, त्यो पानीको प्रभावले पनि हुनसक्छ अलि हाट सानो हामी देखिरहेका छौँ र पनि चहलपहल निकै तीव्र छ, हामी देख्न सक्छौँ। तपाईँहरू यति बेला यो लाइभ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। हामी ओखलढुङ्गा शनिबारे हाटबाट यति बेला यो लाइभ जोडिरहेका छौँ। यहाँलाई अवगतै छ, ओखलढुङ्गाको शनिबार यो ओखलढुङ्गा सदरमुकाममा शनिबार र बुधबार हाट लाग्ने गर्छ। 24 जना भन्दा बढी एकसाथ जोडिसक्नु भएको छ। आज हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो हाटबाट जोड्नेछौँ। यहाँलाई विशेष जानकारी गराउँ। सबैजनाले यो लाइभलाई धेरै मास पुर्याउनका लागि सेयर गरेर साथ दिनुहोला है, सेयर गरेर साथ दिनुहोला। अनि धेरै मास पुर्याउनका लागि तपाईँहरूको सेयरको आवश्यकता छ। दिनेश नेपाली हेलो दाई हजुर नमस्ते भन्न कमेन्ट गर्नुहुन्छ। केवल थापा मल्लिखु साथबाट हो भन्न कमेन्ट गर्नुहुन्छ। तपाईँहरूलाई आज हामी यहाँका कृषि वस्तुहरूको उपजहरूको मूल्यबारे पनि जानकारी दिनेछौँ। मेरो आवाज तपाईँहरूको मोबाइल सेटसम्म कस्तो आइरहेको छ त्यो पनि कमेन्ट गरेर साथ दिनुहोला। ओखलढुङ्गाको शनिबारे हाटबाट हामी प्रत्यक्ष रूपमा यति बेला जोडिरहेका छौँ। Subba Nepali good morning from Dubai भनेर भन्दै हुनुहुन्छ। दुबईबाट यति बेला हेर्दै हुनुहुन्छ हामीलाई। अब हामी केही बेरमै कुराकानी गर्नेछौँ, तपाईँहरूलाई यहाँ किसानहरूसँग जोड्नेछौँ। कृषि उपज वस्तुहरूको मूल्य के छ यहाँको आजको, त्यो विषयमा पनि हामी यहाँ जानकारी गराउनेछौँ, किसानहरूसँग बुझ्नेछौँ। यो साइडबाट हामी छेउबाट सुरु गर्न चाहन्छौँ। तपाईँहरूले कमेन्ट पनि गर्नुहोस् है, सबैजनाले कमेन्ट गरेर साथ दिनुहोला, विशेष अनुरोध गर्न चाहन्छु। यताबाट भटमास लिएर आउनु भएको छैन आमा? भटमास लिएर आउनु भएको छ? कसरी हो भटमास? थोरै ल्याउनु भएको छ होइन? कसरी हो यो भटमास?
100 रुपियाँ माला।
100 रुपियाँ कुरुवाको? ए कहाँबाट लिएर आउनुभएको?
असिनेबाट।
असिनीबाट लिएर आउनुभएको? हस् हुन्छ। यता आमाले साना साना मुठा ल्याउनु भएको छ नि होइन? कसरी हो साग?
20 रुपियाँ नानी, 20 रुपियाँ।
कहाँबाट लिएर आउनुभएको?
अँधेरीबाट।
अँधेरीबाट लिएर आउनुभएको?
यो बनाना कसरी दिनुभयो?
दिपेन्द्र रुमदली दाईले कागतीको मूल्य चाहिँ कति हो भनेर सोध्दै हुनुहुन्छ। कागतीको मूल्य हामी सोध्नेछौँ अहिले एकछिनमा।
यो कसरी दिनुभयो आमा?
20 रुपियाँ मुठा साग रहेछ होइन? हामी बुझ्दैछौँ यहाँको शनिबारे हाटमा प्रत्यक्ष रूपमा हामी जोडिरहेका छौँ। तपाईँहरू माझ आरके रबिन I'm from Siraha भनेर कमेन्ट गर्दै हुनुहुन्छ। भुमरी लामा नमस्ते सर, माछाको मूल्य भनिदिनु पर्यो भनेर कमेन्ट गर्दै हुनुहुन्छ। हामी सबै सोध्नेछौँ है, वेट गर्नु होला सबैजना। के किन्न आउनुभयो तपाईँ चाहिँ?
म केरा हजुर, केरा हजुर।
ए केरा किने, कसरी रहेछ आज?
केरा चाहिँ जोडीको 15 रुपियाँ रहेछ हजुर।
ए हजुर, कहाँबाट आउनुभयो?
मेरो तल समन्वय हो, जिल्ला समन्वय समिति।
ए जिल्ला समन्वय समिति, हजुर हजुर। ए ल, केरा कहाँबाट लिएर आउनुभयो दिदी? यहाँ हामी धेरै केराहरू पनि देखिरहेका छौँ। यो कहाँबाट लिएर आउनुभयो दिदी केरा? हजुर उँभोबाट।
केरा उँभोदेखि ल्याएको।
कसरी भन्नुभएको छ यो केरा बताइदिनु त?
यो 10 रुपियाँ हो।
ए सबै 10 रुपियाँ कोसा हो? कुन केरा हो यो?
हजुर, यो घिउ केरा, यो झोप्रे केरा, मसलाको ठुलो चाहिँ दोस्रो केरा भन्छ।
ए उँभोबाट लिएर आउनु भयो। उँभो मोलीमा अलिक बढी हुन्छ होइन केराहरू? ओहो हो, त्यही त। तपाईँहरू यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ यो लाइभ कमेन्ट गर्न नभुल्नु होला। सबैजनाले कमेन्ट गर्नुहोस् है, सबैजनाले। केरा के छ आज, कस्तो छ केराको भाउ कस्तो छ?
20 रुपियाँ छ रहेछ यो।
ए
अलिक कममा दिए त ठिकै हो नि त, 15 जतिमा।
कहाँबाट आउनुभएको तपाईँ?
म यहीँ ओखलढुङ्गाबाट हो।
ए ओखलढुङ्गाबाट हो, बजारबाटै आउनुभएको?
हजुर हजुर।
ए ल, 20 रुपियाँ कोसा केरा चाहिँ यो है।
हजुर, यो 20 रुपियाँको छ रहेछ। यिनीहरू घिउ केरा 10 रहेछ।
घिउ केरा चाहिँ 10 रुपियाँ।
यो ए
10 भन्नु होइन, यो 10 रुपियाँ रहेछ है।
उभो मोलीमा अलि बढी केरा फल्ने गर्छ। यता दिदीहरू पनि उतैबाट आउनुभएको हो तपाईँहरू पनि? ए उतैबाट आउनु भएको छ। ल यता पनि हामीले केरा देखिरहेका छौँ। सबै सामग्रीहरूको हामी भाउ सोध्नेछौँ। सबैजनाले यो लाइभ धेरै मास पुर्याउनको लागि सेयर गरिदिनु होला। कहाँबाट लिएर आउनुभयो?
मैले चाहिँ हिलेपानीबाट हो।
हिलेपानीबाट लिएर आउनुभएको? ए अनि कसरी छ यो केराहरू?
केरा आज चाहिँ 10 दिएको, अरू बेला चाहिँ अलिक राम्रो नै आउँछ, 25 रुपियाँ जोडीले दिन्थ्यो। आज चाहिँ 10 छ, सानो खासै राम्रो नै छैन।
ए आज अलि सस्तो हो आज केरा। ए तपाईँको नाम?
आज धेरै छ केरा।
तपाईँ कतिको फल्छ तपाईँहरूको गाउँतिर हिलेपानीमा?
मेरो नाम सोनिया राई हो। हुन्छ अलिअलि।
अलिअलि हुन्छ है।
हजुर।
यता कागती कसरी हो? कागती हामीले देखिरहेको छौँ। 5 रुपियाँ गोटा हो। उता निस्किसक्नु भएको छ बाहिरतिर। बाले पनि केरा लिएर आउनुभयो यहाँ भर्खरै। सबैजनाले यो लाइभ धेरै मास पुर्याउनको लागि सेयर गर्नुहोला। अनि तपाईँहरू कुन कुन यो कृषि उपजहरू चाहिँ किन्न चाहनुहुन्छ, यी कृषि वस्तुहरू चाहिँ ती वस्तुहरू सोध्नु होला, म त्यो पनि भाउ सोधिदिनेछु। यता केरा लिएर आउनुभएको छ दाइ, कहाँबाट लिएर आउनुभयो?
मोलीबाट हजुर।
मोलीबाट लिएर आउनुभयो? ए कसरी हो केरा?
केरा यो कुनै 10 कुनै 20 त्यस्तै हो हजुर।
ए यो सानो चाहिँ 10 हो?
हजुर, यो ठुलो चाहिँ 20।
ए सानो 10 हो। ल दाजुले जहिले भाले लिएर आउनुहुन्छ मूल्य बताइदिनुहोस् ल। सबैजनाले मूल्य कति हो, मूल्य कति हो भन्नुहुन्छ है। ल बताइदिनु त।
मूल्य 2500, 2000, 1500 हेरी हेरी।
हजुर यो उचालेर देखाइदिनु न, उचालेर।
हजुर, यो 2000।
ए त्यो 2000 जोखेर कि होलसेलमा हो तपाईँको?
जोखेर जो
जोखेर हुन्छ? 2 केजी छ त्यो। कसरी हो जोख्दाखेरि केजीको?
केजीको 1000।
केजीको 1000। ए हामीले यहाँ कुखुराको भाउ पनि बुझिसकेका छौँ लगभग। यता पनि मैले कुखुरा देखिरहेको छु। थोरै छ आज, अलिकति कुखुरा चाहिँ थोरै छ, दुईजनाले ल्याउनु भएको छ। भर्खर भर्खर पनि भर होला, अलि बिहानै भर पनि हुन सक्छ होइन। ल अब हामी अलिकति अगाडि बढौँ, थोरै अगाडि बढ्छौँ। यता मूल्य कृषि भाउ के छ एकचोटि बुझौँ।
हजुर।
सुभाष गुरुङ भाले मजाको रहेछ भन्दै हुनुहुन्छ। कहाँबाट लिएर आउनु हो यो चल्लाहरू? कहाँबाट लिएर आउनु हो?
सानो चित्रे
ए सानो चित्रेबाट लिएर आउनु। कसरी मूल्य कसरी भन्नुभएको छ यो?
500 गोटा।
500 रुपियाँ गोटा?
हजुर,
ए लोकल हो कि के हो यो?
लोकल हो।
लोकलै हो? लोकल चल्ला 500 रुपियाँ गोटा। ल यो लिन चाहनुहुन्छ भने हुर्किसकेका चल्ला छन् है।
अनि उगार्दैन
भाग्ला भाग्ला फेरि बाठा छन् होइन।
बाटो हुन्छ
हो ल यी यस्ता छन् चल्लाहरू चाहिँ तपाईँहरूले किन्न चाहनुहुन्छ भने 500 रुपियाँ गोटा चाहिँ दिदीले बेच्दै हुनुहुन्छ आज है शनिबारे हाटमा। यता हामीले परेवा पनि देखिरहेको छौँ। ए परेवा भन्दा पनि कुखुरै रहेछ होइन, चल्ला नै रहेछ नि त। गिरिराज चल्लाहरू कसरी छ यो गिरिराज चल्लाहरू?
यो 280।
280 रुपियाँ प्रति गोटा तपाईँहरूले किन्न सक्नुहुनेछ। हामी स्थानीय कृषि उपजहरू सबै ओखलढुङ्गा सदरमुकामको यो हाटमा पाउने चिजहरू चाहिँ हामी सबै देखाउनेछौँ। कसरी कसरी हो यो बताइदिनु पर्यो ल।
हजुर,
यो कसरी कसरी हो बताइदिनु पर्यो दिदी।
यो प्याज 100 हजुर, खोर्सानी 60 हजुर, लसुन 300।
प्याज यहीँको ओखलढुङ्गाकै हो कि क्या हो?
होइन, माने भन्ज्याङको।
कहाँबाट? ए माने भन्ज्याङ त्यही त ओखलढुङ्गाकै हो, ओखलढुङ्गा जिल्लाकै। ए ओखलढुङ्गामै फलेको प्याज 100 रुपियाँ प्रति केजी होइन? ए अनि यतापट्टिको यो खुर्सानी देखिरहेको छु मैले। खुर्सानी कसरी हो?
खोर्सानी 60ले।
कहाँ फलेको यो?
यो माने भन्ज्याङमा,
माने भन्ज्याङमा फलेको। कहाँबाट लिएर आउनुभयो तपाईँले?
माने भन्ज्याङबाट।
माने भन्ज्याङबाट लिएर आउनुभएको? ए ल ओखलढुङ्गा सदरमुकाममा छौँ है। सबैजनाले यो लाइभ धेरै माझ पुर्याउनका लागि सेयर गरिदिनु होला। हामी कृषि उपजको हामी मूल्य सोधिरहेका छौँ आज पनि। अहिलेको यो हाटमा के छ त अवस्था यहाँको भन्न हामी बुझिरहेका छौँ। आमाले के लिएर आउनुभयो यहाँनिर?
आमा खुर्सानी प्याज
खोर्सानी प्याज लिएर आउनुभयो। यतापट्टिको प्याज पनि तपाईँकै हो? ल अनि कसरी दिनुभएको छ यो प्याज?
100 रुपियाँ।
100 रुपियाँ। अनि यता खुर्सानी
70 भनेको 60 दियो मानाको।
70 भनेको 60ले दिनुभएको छ। गजब गजब। ल के मानाको कि केजीको?
माना
मानाको नझुकिनु है, मानाको हो यो। लोकल कुखुरा सस्तो रहेछ भनेर चाहिँ मणिन्द्र दाइले तपाईँले चिन्नुहुन्छ होला। लोकल कुखुरा पनि अहिले ब्रोइलर हुन थालिसकेको छ। यो तिल हो कि के हो? यो तिल होइन त? यो कसरी हो तिल चाहिँ?
70 भनेको 60ले दिनुभएको छ उहाँले मानाको। यो चाहिँ तिल चाहिँ अचार खानका लागि होइन, एकदम स्वादिलो। ल यहाँ तरकारीहरू छ। यो चाहिँ यहाँनिर तरकारीहरू हामी स्थानीय कृषि उपजको मूल्यहरू सोधिरहेका छौँ। यता पनि मैले कृषि उपजहरू नै देखिरहेको छु।
सबै कृषि हो।
त्यही त कृषि उपजै देखिरहेको छु। कसरी कसरी छ ल मूल्य बताइदिनु पर्यो ल।
हुन्छ पक्नु है, म अलिकति
होइन पैसा त एक मुठा निकाल्नु भयो त।
पैसा नि बेच्दै गर्नु पर्यो।
हो। ल हामी तपाईँहरूलाई सबै ओखलढुङ्गा हटिया घुमाउनेछौँ। सबैजनाले यो लाइभलाई सेयर गरिदिनु होला है। सबैजनाले भोइस कस्तो आइरहेको छ त्यो पनि कमेन्ट गरिदिनु होला। आज अलिक केराको मूल्य चाहिँ अलिकति सस्तो छ है ओखलढुङ्गा बजारमा, आज अलि सस्तो देखिरहेको छु मैले।
केराको त सस्तो। लु के सबै भनिदिनु पर्ने।
ल ल भनिदिनु त सर र भनिदिनु त पख्नु है, म यहाँनिर क्लिप हानिदिन्छु ल तपाईँको।
ल
त्यसो हो भने तपाईँले अडियो आयो नि त। ल ल भनिदिनु ल।
हाम्रो सिलम
हजुर
हामी 50 रुपियाँ मानु बेचिरहेको छौँ कुरुवाको।
50 रुपियाँ मानो होइन? यतापट्टिको
यो गद भने 200 पर्छ केजीको।
200 रुपियाँ पऱ्यो,
यो भटमास भनेको 180 पर्छ।
180 प्रति केजी।
हजुर, प्रति केजी।
यतापट्टिको
यो किलोको 200 पर्छ।
200 पऱ्यो त्यो।
हो। अनि यो बोडी भनेको 180।
हजुर 180 बोडी होइन, 180।
हजुर, सेतो बोडी।
यतापट्टिको भटमास सेतो 180।
भटमास 180।
यो मस्याङ
मस्याङ 180।
180।
हजुर, बेसार 100 रुपियाँ मानु।
अनि भन्नु त यतापट्टिको बेसार 100 रुपियाँ मानो
बेसार 100 रुपियाँ मानु। आदि मानु। हजुर,
यो सबै ओखलढुङ्गामै फलेको हो, सबै ओखलढुङ्गाको आइटमहरू है।
ओखलढुङ्गे सबै। हजुर,
यतापट्टिको यो कालो मास
कालो मास भनेको 200 रुपियाँ।
200 रुपियाँ। यो चाहिँ बाहिरबाट होला। यो
त्यो बाहिरको हो भन्ने नि यहीँको भन्ने हुन्छ।
यतापट्टिको मुसुरी 180।
यो रातो 180। हजुर,
ज्वानो
ज्वानो 100 रुपियाँ मानो। हजुर, यो 200 रुपियाँ केजी बाहिरको।
100 रुपियाँ माना। यता चाहिँ यो बाहिरको आइटमहरू रहेछ होइन तपाईँको यतापट्टि राख्नुभएको रहेछ।
हजुर हजुर।
यो के छ यसमा?
त्यो जिरा मेथी, मेथी 200 रुपियाँ केजी।
मेथी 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 कसरी छ? 200 रुपियाँ केजी।
हजुर,
तपाईँलाई चाहियो भने नम्बर भनिदिनु त, यहाँनिर केही आइटमहरू मन पऱ्यो भने तपाईँको नम्बर भनिदिनु त।
मेरो नम्बर 98 42 92 9 22 0 लास्ट 9।
हजुर हजुर, तपाईँलाई चाहियो भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। पछि यो भिडियो लाइभ भिडियो फेरि पछि हेर्न सक्नुहुनेछ है। सबैजनाले हेरेर यो चाहियो भने चाहिँ तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गरेर तपाईँले पठाइदिनु पनि हुन्छ काठमाडौँतिर।
पठाइदिन्छु।
ल कस्तो राम्रो त। ल एक बोरा दुई बोरा होइन दुई चार बोरा उहाँले मजाले पठाइदिनुहुन्छ,
कुन कुन आइटम चाहिन्छ तपाईँहरूलाई पठाइदिन सक्छु म।
पठाइदिन सक्नुहुन्छ होइन।
सक्छु।
ल राम्रो। ल ल
ल हवस् हस्, कुन आइटम चाहिन्छ त्यही पठाइदिन सक्छु म।
कुन आइटम चाहिन्छ त्यही चाहिँ उहाँले पठाइदिनुहुन्छ है। ल यो हामीले बुझिसकेका छौँ। यहाँनिर यता फलफुल आइटम रहेछ। फलफुल आइटम अब कस्तो छ यो स्याउहरू कसरी छ दाइ?
स्याउ केजीको 300।
स्याउ केजीको 300 रुपियाँ छ। यतापट्टिको यो अनार 400 रुपियाँ केजी प्रति केजी। आजको यो हामी शनिबारे हाटबाट तपाईँलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ सर। र आज यो सबै शनिबारे हाट चाहिँ हामी घुमाउनेछौँ है। सबैजनाले यो लाइभलाई धेरै माझ पुर्याउनका लागि सेयर गरेर साथ दिनुहोला। ल यता सोलुको स्याउ पनि आइरहेको देखिरहेको छु। यो सोलुको हो कताको स्याउ?
बिल्कुल सोलो हो सर, बिल्कुल बिल्कुल सोलो हो।
बिल्कुल बिल्कुल होइन। कसरी हो मूल्य?
हजुर, यो मूल्य चाहिँ ओन्ली 200 छ सर। यसको चाहिँ दामी एकदम टेस्टी पनि छ होइन। यो चाहिँ लगेर जसले पनि खान सक्छ है, लोकल चिज हो।
गजब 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 गजब।
यसको इफेक्ट चाहिँ कुनै पनि छैन है सर, फेरि एकदम दामी छ, बबाल छ। म भाइरल हुन्छ होइन अब।
हो हो,
ल धन्यवाद तपाईँलाई, म युट्युबमा आउनु पऱ्यो, त्यति भयो।
युट्युब होइन, 300 जनाले एकसाथ हेर्दै हुनुहुन्छ यो लाइभ। हो, मणेन्द्र ओखलढुङ्गा खबर, ओखलढुङ्गा खबर। ओखलढुङ्गा खबर नहेर्ने कुरै भएन। गेनमा त यहाँ नजिकै हुनुहुन्छ, लामो समयदेखि शनिबारे हाट यो निहालिरहनु भएको छ। के छ आजको मूल्य बताइदिनु त।
मैले टमाटर 150ले लगेँ, अनि अर्को काँक्राहरू लगेँ 70 रुपियाँ केजी, हरियो काँक्रा लोकल काँक्रा। काउरी 120ले लगेँ, बन्दा 40 रुपियाँले लगेँ। अब अलिअलि यस्तो योहरू यो के भन्छ भिन्डीहरू लानु पऱ्यो भनेर आएको।
ए ल, उहाँ चाहिँ गङ्गा विजयको साउजी है। सबैजनाले हेरिदिनु होला।
यो कसरी भने हो?
काँक्रा कसरी हो भाइहरू?
70 रुपियाँ किलो सर।
70 रुपियाँ किलो। ल काँक्रा चाहिँ 70 रुपियाँ किलो। हामी अरू कृषि वस्तुहरूको पनि मूल्य सोध्नेछौँ है। सबैजना यो लाइभलाई धेरै माझ पुर्याउनका लागि सेयर गरिदिनु होला। ओखलढुङ्गा खबर फलो गर्नु भएको छैन भने फलो गरेर साथ दिनु होला, विशेष अनुरोध गर्न चाहन्छु। भाइहरू, यो केरा कसरी हो?
हजुर, यो केरा एकदम सस्तो छ सर। यो मैले चाहिँ अब यो आफैले उत्पादन गरेको होइन, किनेर ल्याएको चिज हो।
कहाँबाट ल्याउनु भएको?
यो मैले बेतिनीदेखि ल्याएको सर, 100 रुपियाँमा जम्मा यो। ल,
100 रुपियाँमा। ल, आज चाहिँ केराको भाउ सस्तो छ है ओखलढुङ्गा बजारमा।
कहाँनिर लोकेसन पनि भनिदिनु पर्छ तपाईँले। मन्दिर मुनि ट्याक्कै राइट साइडमा, मन्दिरबाट जाँदा राइट साइडमा आउँदाखेरि केरा सस्तो पाइयो।
ए झ्याप्पै उठाइयो ल्याइयो होइन?
केरा पनि राम्रो।
बेतिनी, उदयपुरको बेतिनीमा फलेको यो केराहरू चाहिँ यहाँ छ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्दै गर्नुहोस् है। तपाईँहरूको कमेन्ट मैले प्रतिक्रिया रिप्लाई गर्न सकेको छैन। केराहरू अलि सस्तो देखिरहेको छु आज मैले। अरू सबै यहाँनिर स्थानीय लोकल वस्तुहरूको मूल्यहरू हामी सोध्नेछौँ। दिदी, के खाँदै हुनुहुन्छ आज? सधैँभरि दुःख दिइरहन्छु होइन, म सोधिरहन्छु मूल्य। यहाँ के के सामानहरू लिएर आउनु भएको छ? ल,
यहाँ मैले चाहिँ बिउहरू ल्याइरहेको छु,
हजुर।
काउली ल्याइरहेको छु, गाजर ल्याइरहेको छु। अनि यो 20-20 हो, 20-20को बनाएको हजुर।
ए कसरी कसरी पर्छ यो भनिदिनु त। अरू ए बिबिस हो यो, सानो सानोको पत्ताको है। ए यो आफैले फलाउनु भएको हो कि बाहिरबाट ल्याउनु भएको?
अनि रायो साग ल्याएको छु मैले आफै, यो आफैले उत्पादन गरेको यिनीहरू।
ए आफैले उत्पादन गर्नुहुन्छ है।
यिनीहरू चाहिँ हाम्रोमा हुन्छ यता।
ए कस्तो राम्रो त, ल गजब। यतापट्टि अनि पिँडालुहरूको त्यो साप्राहरू ल्याउनु भएको छ, चुकु।
यो पिरालो पनि मेरो आफ्नै
अनि यतापट्टिको यो कालो कालो के हो? कोका कोला।
चुक हो हजुर।
चुक, चुक। ल, चुक कसरी हो दिदी त्यो?
चुक चाहिँ 250 300 त्यसरी दिँदैछ।
ए 250-300 रुपियाँसम्म चुक एक बोतल पाउन सक्नुहुन्छ है पेप्सीको बोतलमा। ल, अरू केही सामानहरू तपाईँहरूले सोध्नुपर्ने छ भने टिमुर चाहियो भन्दै हुनुहुन्छ, वेट गर्नुहोस् है, केही पाइयो भने हामी यहाँ सबै सोध्नेछौँ यहाँ। यो अनि दिदी यतापट्टि कहाँबाट लिएर आउनुभयो?
यहीँतिरै
कुन ठाउँ हो घर?
हाम्रो सल्लेरी बेचेरी अस्ति फलेकै छोरा म त
सल्लेरी हो। अनि हो हो ठिक छ ठिक छ। यो कसरी हो यो चाहिँ कागती चाहिँ?
10 रुपियाँ।
10 रुपियाँ। यतापट्टिको यो खुर्सानी?
यो कहिले 80 कहिले 70 हुन्छ मानाको, किलोको 300।
ए मानाको होइन? मानाको। ल, किलोको 300। आज अलि मूल्य बढेको हो यो खुर्सानी, खुर्सानीको मूल्य बढेको है। सबैजनाले जानकारी गराए, खुर्सानीको मूल्य बढेको छ अकबरे खुर्सानीको। हामी स्थानीय कृषि उपज सोधिरहेका छौँ यहाँनिर। यहाँनिर छुरा लगाउँदै हुनुहुन्छ दिदीहरू, कस्मेटिक आइटम यहाँनिर छ। यतापट्टि तल्लापट्टि टाढा टाढाबाट आउनु भएको छ, गाउँ गाउँबाट आउनु भएको छ। ल, तपाईँहरूले कतिपय यहाँ हामी कुराकानी गर्छौँ, उहाँहरूलाई चिन्नु पनि हुन्छ होला है। यता यो बाहिरबाटै आएका सामानहरूमा चाहिँ हामी त्यति धेरै फोकस गर्दैनौँ, तर देखाउन चाहिँ देखाउँछौँ। ल, यता कौशल सर आइपुग्नु भएछ। दाइ कस्तो छ बिक्री आज? आज अलिक कम कमै छ, आज अलिक कम कमै हामी देखिरहेका छौँ। के छ तपाईँकोमा यहाँनिर के के आइटम छ, कति कति मूल्य छ बताइदिनु न।
काँक्रा 80 रुपियाँ, यो 10 रुपियाँको सा।
काँक्रा 80 रुपियाँ होइन?
हजुर,
अनि यो यतापट्टिको यो
यो 10 रुपियाँको सा।
उतापट्टिको प्याजहरू
यो केजीको 300 रुपियाँ।
300 रुपियाँ केजीको। यी ओखलढुङ्गा फलेको हो यो?
हजुर,
ए ल गजब। चुकहरू कसरी छ?
यो 300 रुपियाँ।
चुक 300 रुपियाँको एउटा बोतलमा आउँछ होइन? हस् हुन्छ। यतापट्टि पनि हामी यहाँ कुराकानी गर्नेछौँ, सबै कृषि उपजको हामी मूल्य सोध्नेछौँ। दिदीको नाम बताइदिनु न।
मेरो विमला रसाइली,
विमला रसाइली। अनि के के कति कति मूल्य पर्छ बताइदिनु न यहाँनिर लोकल वस्तुहरू चाहिँ।
बन्दा काउली,
बन्दा काउली कसरी छ? बन्दा
बन्दा 60 रुपियाँ,
60 रुपियाँ केजी। यतापट्टिको यो 80 रुपियाँ केजी।
80
अनि यतापट्टिको यो तिते करेला 80 रुपियाँ केजी।
80 80,
ल, अनि यो छ नि यतापट्टिको खुर्सानी
खोर्सानी 80 रुपियाँ कुरुवा।
80 रुपियाँ कुरुवा नै छ खुर्सानी पनि। ल, हामीले यो साइडमा पनि, ओहो नमस्कार नमस्कार, एकदम ठिक छ। हामीले लगभग धेरै धेरै कुराहरू सोधिरहेका छौँ। सबैजना वेट गर्नुहोला, तपाईँहरूलाई चाहिएको वस्तुहरू पनि आउन सक्छ यहाँनिर। हामी यता काँक्रा खाँदै उहाँहरू बिक्री पनि गरिरहनु भएको छ। घिउ कसरी छ? घिउ
700।
700 एउटा उसको यो बट्टाको होइन?
700। बट्टाको 700 हो।
अनि लोकल चामलहरू ल बताइदिनुहोस् आज पनि। अब तपाईँहरूको अब यहाँनिर
बासमती।
हजुर सबै अटे कसरी छ, बासमती कसरी छ, अरू आइटमहरू के के कति कति छ चामलको?
बासमती।
यो बासमती 700।
बासमती 700। कति कति पाथीको होइन त? अनि अटेहरू?
अटे 600।
अटे 600।
जर्नेली 600।
जर्नेली पनि 600। ल, तपाईँहरूले किन्न सक्नुहुन्छ है। ओखलढुङ्गाको लोकल चामलको मूल्य पनि हामीले भाउ पनि सोधिसकेका छौँ। एउटै मूल्य त होला नि होइन? एउटै, सबै एउटै हो। उहाँ आमाहरू कहाँबाट आउनुभएको तपाईँहरू?
हामी रामपुर झगरपुरबाट।
रामपुर झगरपुरबाट आइपुग्नु भएको छ। ल, यहाँनिर।
हजुर।
ल, अब यतापट्टि कसरी छ खुर्सानी तपाईँकोमा चाहिँ?
खुर्सानी 80 रुपियाँ कुरुवा।
80 रुपियाँ कुरो। अनि यतापट्टिको यो के हो? यो के भन्छ अरे यसलाई चाहिँ? सिन्कौलीको पत्ता। कसरी छ यसको?
यसको 20 ले दिइरहेको छु।
20ले एउटा मुठो, एउटा यो उनी एक मुठो चाहिँ 20ले दिनुभएको छ। यो खुर्सानीहरू चाहिँ कहाँबाट ल्याउनु भएको?
खुर्सानीहरू खोइ कताबाट आएको हो? मधेसबाट त हो कि
ए, मधेसतिरबाटै आएको। ए ल, तपाईँहरूको नि एउटै दाम होला। यो कागती चाहिँ कसरी हो? कागती 5 रुपियाँ गोटा छ है।
कागती 5 रुपियाँ गोटा।
अनि यतापट्टिको यो
यो खुर्सानी 80।
80 छ है। सुकेको खुर्सानीहरू त अब मधेसतिरबाट आउँदो रहेछ। ए ल, हस् हस्। कसले अस्ति टोलुङहरू कसरी छ भनेर सोध्दै हुनुहुन्छ। टोलुङको यहाँ चाहिँ खोइ त? ए, 9000 हो यो? ए ल ल, टोलुङ 9000 छ। यतापट्टिको डालाहरू कसरी रहेछ?
यो 250, 300।
250, 300 रुपियाँ छ है। यताको ठुलो 300 होला, यो सानो चाहिँ 250 रुपियाँ गोटा। ल, यो लाइभ सबैले सेयर गरिदिनु होला। ओखलढुङ्गा खबर। ओहो, नमस्कार सर, नमस्कार। ओखलढुङ्गा खबर फलो गर्नु भएको छैन भने फलो गर्नु होला। यहाँ पनि धेरै यहाँ हामीले कृषि उपज देखिरहेका छौँ। दिदी, कसरी छ यो प्याज? यो प्याज होइन, लसुन, लसुन।
लसुन 300। 300।
300 रुपियाँ प्रति केजी लसुन छ। अनि यो ओखलढुङ्गामै फलेको हो कि कता हो फलेको? ओखलढुङ्गामै फलेको है। कुन ठाउँमा फलेको? कुन ठाउँमा फलेको दिदी यो लसुन?
लसुन कुन ठाउँमा फलेको भन्दै न? बेतिलीमा होला, बेतिलीमा होला होइन?
उहाँलाई पनि थाहा छैन, ठेकेर बेचिरहनु भएको छ जस्तो लाग्यो होइन। अनि यति धेरै कागती मैले देखिरहेको छु, यो कसरी कसरी हो मूल्य चाहिँ कागतीको?
यो 10 रुपियाँ दाना, यो 5 रुपियाँ दाना।
ए, दुई खालको छ है। ठुलो खालको 10 रुपियाँ, सानो खालको 5 रुपियाँ दाना कागती। ओखलढुङ्गाको शनिबारे हाटको प्रत्यक्ष लाइभमा छौँ। अनि केरा त यसपालि निकै आएछ नि त है, कसरी मूल्य छ?
10, 15 रुपियाँ गोटा।
15 रुपियाँ गोटा। पाकिसकेको पुरै? छैन, काँचो छ। यतापट्टिको घिउ कसरी छ?
700 रुपियाँ।
700 रुपियाँ बोतल। यो एउटा बोतलको 700 रुपियाँमा घिउ, लोकल घिउ तपाईँहरूले लिन सक्नुहुनेछ। ल, यहाँ पनि कृषि उपजहरू छ, स्थानीय कृषि खाद्य बालीहरू भनौँ न होइन, गहुँ, कोदो, मकै के के छ? के के छ मूल्य, कसरी कसरी छ बताइदिनु न।
गहुँ, कोदो, मकै अब त्यस्तै छ हाम्रो।
कसरी कसरी हो मूल्य? कसरी कसरी हो मूल्य दिदी?
मास चाहिँ 280 केजीको।
मास 280।
हजुर।
अरू?
अनि अब गहुँ चाहिँ 300 पाथीको।
हजुर।
कोदो 200।
हजुर।
220सम्म छ कोदो चाहिँ। मकै अब 220, 50सम्म छ। त्यस्तै छ।
ठिक ठिक, हुन्छ हुन्छ। ल, तपाईँको पनि कृषि उपजको हामीले मूल्य सोधिसकेका छौँ। तपाईँहरूलाई केही आवश्यकता छ भने सोध्नुहोस् है, हामी यहाँनिर खोजेर भए पनि हामी पत्ता लगाइदिनेछौँ, मूल्य भनिदिनेछौँ। यहाँनिर मैले अरूभन्दा एक्स्ट्रा अलिकति तोरी देखिरहेको छु होइन? ए, तोरी होइन रहेछ, कोदो, कोदो, सरी सरी, कोदो कसरी छ मूल्य?
240 रुपियाँ।
240 रुपियाँ।
एकदम फलेको।
हजुर।
नफलेकोमा 220।
प्याज चाहिँ 100 रुपियाँ केजी छ है, सोध्दै हुनुहुन्छ प्याज कसरी छ भनेर। ल, स्थानीय स्तरमा उत्पादित कृषि उपजहरू हामी यहाँनिर मूल्य सोधिरहेका छौँ आज। ल, यहाँ विभिन्न तरकारीहरू यहाँ देखिरहेछौँ। बहिनी, ज्यामिरेबाट ल्याएको हो यो तरकारी? ए, कसरी कसरी छ ल बताइदिनु त।
भिरौला 80 रुपियाँ केजी, भ्यान्टा 80 रुपियाँ, बोडी 120।
कसरी कसरीको भन्नुभयो? भ्यान्टा कसरी?
80 रुपियाँ।
80 रुपियाँ केजी। अनि यतापट्टिको यो बोडी 120। अनि यतापट्टिको यो तिते करेला 80 रुपियाँ केजी।
के अरे 80 रुपियाँ केजी।
अनि यता गिरौला 80 नै हो उहाँको। आमाले किन्दै हुनुहुन्छ। गिरौला किन्न आउनुभयो आमा?
के हो त्यो?
आमा, हामी तपाईँहरूलाई टोलुङहरू चाहिएको छ कि छैन? टोलुङ आइटम हामी बुझ्नेछौँ। टोलुङ आइटम कसरी छ अस्ति नै पनि सोध्दै हुनुहुन्थ्यो, धेरैजनाले सोध्दै हुनुहुन्थ्यो। टोलुङ आइटम हामी सोध्नेछौँ यहाँनिर। यो टोलुङ आइटम ल बताइदिनु त यहाँनिर कसरी कसरी हो?
यो टोलुङ 9000।
ए 9000 यो।
9000।
अरू के के छन्? ठेकीहरू कसरी कसरी छ?
ठेकीहरू छैनन्, ल्याएको छैन, यही टोलुङ मात्रै हो।
ठेकीहरू ल्याउनु भएको छैन? ए अर्डर हुँदा त ल्याउनुहुन्छ होला नि?
अर्डर हुँदा ल्याउँछु।
कसरी कसरी ल्याउनुहुन्छ अहिले? कसरी पर्छ ठेकीहरू?
ठेकीहरू पर्छ 7000 8000। अनि खतन्जेबाट ल्याउँछु म।
कताबाट ल्याउनुहुन्छ यो टोलुङहरू चाहिँ? खतन्जेबाट। यो टोलुङ चाहिँ 9000 रुपियाँ पर्छ, उहाँले जानकारी गराउनु हो।
हजुर 9000। यहाँ बेच्दाखेरि
यस्तो छ यहाँ बेच्दाखेरि। तपाईँहरूले टोलुङ चाहियो भने चाहिँ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर भनिदिनु त तपाईँको।
नम्बरै भन्न आउँदैन यहाँ, यो उसबाट यो यहाँबाट भन्नुपर्छ।
ए त्यो त ल ठिक छ, ठिक छ, हुन्छ हुन्छ। ओखलढुङ्गा शनिबारे हाटमा उहाँसँग सम्पर्क राख्न सक्नुहुनेछ। यो एसबी इन्जिनियरिङ कन्सल्टेन्सी भन्दा अगाडिपट्टि ठ्याक्कै उहाँले राख्नुहुन्छ जहिले पनि। ल यहाँलाई जानकारी गराउँ। अब हामी अरू कृषि उपजहरू हामी यहाँ मूल्य बुझ्नेछौँ। वेट गर्नुहोला। तपाईँहरूका केही सामानहरू सोध्नुपर्ने छ भने, केही मूल्य बुझ्नुपर्ने छ भने पनि हामी सोधिदिनेछौँ है। सबैजनाले कमेन्ट गर्नुहोला। सोलुको स्याउ हेरौँ सर, अघि हामीले देखाएका थियौँ, यो अगाडि मूल्य चाहिँ मैले पनि ठ्याक्कै बिर्सेँ कति मूल्य छ भनेर। अघि मैले देखाएको थिएँ है सबैजनालाई। म भन्न चाहन्छु अघि मैले देखाएको थिएँ सोलुको स्याउ चाहिँ। ल यहाँ दालहरू आइटमहरू चाहिँ यहाँ किनबेच भइरहेको छ यहाँ किसानहरूले। तपाईँहरूको केही मूल्य सोध्नु परेको छ भने भन्नुहोस् है, कमेन्ट गर्नुहोस्, हामी सोधिदिनेछौँ। केही फलफुल आइटम सोध्नु पर्नेछ सोध्नुहोस् सर। ए सोलु, ए माछा भन्दैन त्यो घुमरी सरले। ए यो कसरी हो, कसरी हो यो खुर्सानी, रातो खुर्सानी
खुर्सानी 100 रुपियाँ कुरा, केजी लाने भए 350मा।
कहाँबाट ल्याउनु भएको छ?
यो राँगादीबाट।
रागादीपबाट आएको। ल यो खुर्सानी 100 रुपियाँ कुरुवा छ।
कुराको 100 रुपियाँ, केजी 350।
केजीको चाहिँ कसरी? 350 रुपियाँ। पुरै रातो छ, एकदम अर्ग्यानिक रागादीपमा फलेको खुर्सानी तपाईँहरूले किन्न सक्नुहुनेछ है। ल यहाँ लोकल आइटमहरू के के छन्? यो अदुवा कसरी हो?
कटहर छ, कटहर अदुवा, अदुवा 150, लोकल लसुन 300,
150। यो कटहर लोकल लसुन 300, उतापट्टिको लसुनहरू 300। अनि यो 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 कटहर,
त्यो 40 रुपियाँ पावा, कटारो 70 रुपियाँ, 80 रुपियाँ।
कटहर 70 रुपियाँ र 80 रुपियाँ प्रति केजी छ।
त्यही छ ल।
यो गोटा चाहिँ रहेछ। यहाँ हामी स्थानीय कृषि उपजहरू पनि बुझ्दैछौँ है। आज सबैजनाले यो लाइभ धेरै माझ पुर्याउनका लागि सेयर गरिदिनु होला। ओखलढुङ्गा खबर फलो गर्नु भएको छैन भने फलो गरेर साथ दिनु होला। यतापट्टि कुचो देखिरहेको छु, कुचो कसरी हो यो?
कुचो 60ले।
कुचो 60ले दिनुभएको छ है एउटा कुचो। यो त निकै गाह्रो पो हुँदो रहेछ बुन्न भने है।
बुन्नु त गाह्रो, आज यहाँ हिजो बुनेको हात दुखेर आज पनि हात दुख्दैछ।
ए तपाईँ नै बुन्नुहुन्छ?
आफूले बुनेको।
ए कस्तो राम्रो त। अनि कति लाग्यो एक दिनमा कतिवटा बुन्नुहुन्छ?
एक दिनमा बिहानदेखि बुन्यो भने त्यस्तै 20-25वटा जति बुन्छ।
20-25वटा बुन्नुहुन्छ है। ए त्यही त 25वटासम्म बुन्नु हुँदो रहेछ।
बिहानदेखि बुन्यो भने
अनि यस्तो यो डोरी चाहिँ किनेको किनुवा डोरी रहेछ होइन?
डोरी किनेको नि,
ओहो
किनेर।
ल हेर्नुहोस् त, यी तपाईँहरूका छोरा नातिहरू उता विदेशबाट हेरिरहेछन्, आमा कस्तो कस्तो सिस्टम आयो भन्दै हुनुहुन्छ। कहाँबाट आउनुभयो तपाईँ? बोल्न चाहिँ चाहनु भएन उहाँ। सबैजना छोरा नाति नातिनी छोरीहरू होइन, टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, ओखलढुङ्गा जिल्लाबाट पनि हेर्दै हुनुहुन्छ, बाहिरबाट पनि हेर्दै हुनुहुन्छ, अनौठो मान्दै हुनुहुन्छ। कसरी छ यो खुर्सानी चाहिँ? उहाँ बोल्नै चाहनु भएको छैन। यो चाहिँ कसरी हो यो? तामा रहेछ। ए 100 रुपियाँ केजी। ल हुन्छ हुन्छ, 100 रुपियाँ केजी। अनि ल तपाईँले के लिएर आउनुभयो आज चाहिँ?
मैले तरकारी ल्याएको।
तरकारी के लिएर आउनु भएको छ? के के लिएर आउनु भएको थियो?
डौठे निगुरो।
डौठे निगुरो लिएर आउनुभयो। कसरी छ यो?
यो 25ले दिएको।
ए 25 रुपियाँ प्रति मुठा होइन?
25ले, 30ले कोही कोही 25ले त्यस्तै।
ए गजब गजब। ल अनि आज यति लिएर आउनुभएको कि अरू पनि लिएर आउनु भएको थियो?
मैले यति ल्याएको आज, अब असो बोक्नु सकिँदैन।
कति एक भारी लिएर आउनु भएको थियो निगुरो चाहिँ?
40 मुठा।
40 मुठा लिएर आउनु भएको थियो है। ए हुन्छ हुन्छ, ल ल।
राम्रो।
ए राम्रो रहेछ ल।
यस्तै
हो हो, त्यही त, तपाईँले जो मेहनत गरिरहनु भएको छ, वनबाट खोजेर पनि त्यसरी ल्याएर बिक्री गरिरहनु भएको छ। हामी अरू पनि कृषि उपजहरू देखाउनेछौँ। ल है, सबैजनाले कमेन्ट चाहिँ गर्दै गर्नुहोस्। तपाईँहरूको कमेन्ट मैले पढ्न भ्याएको छैन आज, किनभने यहाँ सबै कृषि उपजको मूल्य पनि सोध्नु पर्यो नि त। ल, अब जनै पूर्णिमा आउन लाग्यो, जनै चाहिँ बिक्री भएको छैन आमा? आमा भएको छैन। कसरी कसरी हो जनै चाहिँ, ल भनिदिनु त मूल्य। यता यता बोलिदिनु त आमा, जनै कसरी छ?
10 रुपियाँ चारा।
10को चाडा? ए ल, अनि यतापट्टि काँचो धागो? ए 20 रुपियाँ। ए ल, गजब गजब। कमेन्ट चाहिँ गर्न नछोड्नुहोस् है, सबैजनाले कमेन्ट गर्दै गर्नुहोस्। म सबै यहाँ कृषि उपजको मूल्य सोधिरहेको छु, तपाईँहरूको कमेन्ट म हेरिरहेको छु, हेर्न चाहिँ पढ्न चाहिँ भएको छैन है। साइप्रसदेखि कोही भन्दै हुनुहुन्छ, चितवनदेखि भन्दै हुनुहुन्छ। ल, अघि कसले टिमुर भन्दै हुनुहुन्छ, टिमुर सोधिहालौँ है। यहाँ आमाले लिएर आउनु भएको छ। ल, कहाँबाट लिएर आउनु हो ल भन्नुहोस् त?
हजुर, खोदम्बाबाट।
खोदम्बाबाट लिएर आउनु हो। ल देखाइदिनुहोस् त आमा टिमुर, झोप्प देखाइदिनुहोस् ल, छोरा नाति नातिनीहरूलाई ल, होइन ल हो, ल गजब गजब गजब।
हजुर,
कसरी भन्नुभयो यो?
यो हजुर, यो भाग लाएर बेच्छु।
हजुर, भाग भनेको कति? एक भागको कति?
50।
50 रुपियाँ। कति जतिको चाहिँ 50 रुपियाँ हो त? देखाइदिनु त।
एक आउँछ।
त्यत्रो आउँछ एक गज? ए आउँदो रहेछ त, निकै आउँदो रहेछ है। पर्पर आउँछ, मजाले पर्पर आउँछ होइन?
हजुर, खोदम्बाबाट हजुर, खोदम्बाबाट।
कहाँबाट आउनुभयो आमा? खोदम्बाबाट होइन? ए गाउँमै फल्छ यो टिमुर?
गाउँमै हजुर, आफ्नै बगैँचा हजुर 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 हजुर,
ए आफ्नै बगैँचाबाट लिएर आउनुभएको, कस्तो राम्रो। ल ल, यतिको 50 रुपियाँ है आमाको यो टिमुर किनिदिनु होला है। आएर अर्को हप्ता पनि आउनुहुन्छ शनिबारे बुधबारे हाटमा आउनुहुन्छ है?
आउँछु होला हजुर।
ए आउनुहुन्छ है आमा, आउनुहुन्छ। अर्कोचोटि आउँदाखेरि सबैजनाले किनिदिनु होला। टिमुर हामीले आमाको टिमुर देखाइदिउँ होइन त्यहाँनिर। ल, हामीले अरू कृषि उपज त हामीले लगभग देखाएका थियौँ, अब यता पनि हामी बुझ्नेछौँ। ओहो मिक्सर न, ए सर सर, नमस्कार नमस्कार।
नमस्कार सर।
हामी अहिले यहाँ वडा नम्बर 6 का वडा अध्यक्ष ज्यूसँग छौँ। आजको हटिया कस्तो छ?
आजको हट्टा आजको जे होस् मौसमले पनि साथ दिइरहेको अवस्था छ। अनि तरकारी जुन गाउँबाट जुन तरकारी व्यापारीहरू खुल्ला रूपले बेच्न पाइरहेको छ, अहिले भन्नुपर्दा उहाँहरूलाई अहिले यतिखेरसम्म सहजै देखिन्छ।
तपाईँहरूकोतिरबाट पनि धेरै तरकारीहरू आउँदो होला, कतिको अब किसानहरूले ल्याइरहनु भएको छ? आलुहरू बढी होइन अहिले विशेष?
विशेष गरेर सिद्धिचरण नगरपालिका वार्ड नम्बर 6 चन्द्रखानीको एरियाबाट आलु विशेष गरेर जो छ आलुको पकेट एरिया हो चन्द्रखानी।
हजुर
त्यसको अलावा बन्दा, सामान्य काउली अनि सागहरू पनि आउँछन्।
हजुर। अनि कसरी छ अहिले बुङको आलु चाहिँ? विशेष गरी अब धेरै हाम्रा दर्शकहरूले बुङको आलु कसरी हो भनेर पनि सोध्दै हुनुहुन्छ कि बुङको आलु ठाडे क्षेत्रमा अब कसरी छ अहिले?
विशेष गरेर ठाडे क्षेत्रमा यो जुन छ हाइवेको क्षेत्रमा चाहिँ अब महँगै भन्छन्। त्यो 1 किलो 2 किलो लानेले त अब 50 रुपियाँ किलोले लगिरहेको छ। अहिले विशेष गरेर अब धेरै अब थोक विक्रेताहरू अब त्यहाँ जानुभयो भने उहाँहरूले चाहिँ अब त्यो जो सेङ्गी नै 50 रुपियाँ छ, त्यसलाई अब उसलाई मार्जिन राखेर दिन्छन्। अहिले त्यति महँगो छैन।
हजुर, ए हुन्छ सर, हुन्छ, हस् हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्, हामी ओखलढुङ्गा सदरमुकामको यो हाटमा छौँ। यहाँ कृषि उपजको मूल्य सोधिरहेका छौँ, बुझिरहेका छौँ। तपाईँहरू प्रतीक्षा गर्नुहोस्। अघि भुइँकटरको मूल्य कति हो भन्दै हुनुहुन्थ्यो, हामीले यस अगाडि नै सोधेका छौँ। सबै भिडियो तपाईँहरूको जिज्ञासा चाहिँ समाधान हुन्छ पुरै भिडियो हेर्नुभयो भने। सबै भिडियोहरूमा हामीले अगाडिदेखि नै सोधिरहेका छौँ। त्यसैले यहाँनिर
अलि छिटो जानु, त्यहाँ म्याडमलाई पैसा मागेर बोकेर
यो कसरी हो, यो कसरी हो, यो के हो? यो बोके टिमुर हो? यो के टिमुर? ए सिल टिमुर हो यो? ए अलि ठुलो दाना देखिरहेको छु त। ए कसरी हो यो? 100ले हो? ए ल गजब गजब।
मैले अहिले देखाएको थिएँ तपाईँहरूको, सोधिसकेँ, मूल्य सोधिसकेँ। अस्ति तपाईँको घरमै आएको, तपाईँ हुनुहुन्न रहेछ। अस्ति साँझ साँझ परेपछि भनेको एक हप्ता अगाडिको कुरा। तपाईँ खोइ रिपोर्टिङमा आएको थिएँ, तल्लो घरमा सोधेको थिएँ, खोइ कता तपाईँको नम्बरमा फेरि फोन गरिएन, रात पऱ्यो, त्यो भएकोले पछि हो त्यहाँसम्म आएको थिएँ। तपाईँहरूको घरतिर कोही पनि थिएनन् त्यहाँनिर। होला हो। यता हामी अब यो सोलुको स्याउको मूल्य सोध्नेछौँ। कसरी छ स्याउको मूल्य? 200 रुपियाँ प्रति केजी। सोलुको होइन त यो? ए हो, पत्ताले मुनिको स्याउको। हामी प्रत्यक्ष रूपमा ओखलढुङ्गा सदरमुकामबाट तपाईँहरूलाई जोडिरहेका छौँ। यताका अरू ठाउँको पनि हामी मूल्य बुझ्दै जानेछौँ है, सबैजना वेट गर्नुहोला। के के तपाईँहरूलाई सोध्न मन लागेको छ? सुँगुरको पाठा कसरी होला भन्दै हुनुहुन्छ, धेरै माथि हो, त्यही भएर अलि लाइभ लान सकिँदैन होला सुँगुरको पाठा चाहिँ, त्यसको लागि क्षमा भन्न चाहन्छु। यहाँ काँक्रा चाहिँ धेरै देखिरहेको छु आज मैले। काँक्रा कसरी हो बहिनी? केजीको 50। ल काँक्रा केजीको 50 उहाँहरूको। यो काँक्रा केजीको 50 रुपियाँ प्रति केजी। ल होइन, यसपालि ठाडेतिर काँक्रा फलेन कि हो म्याडम?
भर्खर फुल खेल्दैछ, त्यही भएर अलिक दिन समय लाग्ने हो।
ए त्यही त हो। ए हो, दिदी पनि काँक्रा लिएर आउनु भएछ है। कसरी हो मूल्य चाहिँ तपाईँले?
80, यताको 40।
ए
यो 40, 80 रुपियाँ, यताको 40।
यता 80 40 हो। ल 40 र 80 उहाँको। यो कसरी यो खिरा हो यतापट्टिको र अलिकति ए लोकल र खिरा। ल काँक्राको मूल्य पनि हामीले सोधिसक्यौँ। यतापट्टि यो तामाको मूल्य चाहिँ बताइदिनु न, तामा कसरी हो? 50 रुपियाँ गोटा तामा। ल यो तामा तपाईँहरूले 50 रुपियाँमा खरिद गर्न सक्नुहुनेछ है, तपाईँलाई जानकारी गराउँ। यहाँ नासपाती पनि देखिरहेको छु, कसको नासपाती? यहाँ दिदी हुनुहुन्न। ल दिदीहरूले के लिएर आउनुभयो यसपालि? काँक्राहरू लिएर आउनुभयो अनि मुन्टाहरू, अनि यो के भन्छ यसलाई चाहिँ यतापट्टिको पिँडालुको गाभा कसरी कसरी छ यो? 20, 60 र अनि पिँडालुको गाभा 20 रुपियाँ मुठा, 20 रुपियाँ मुठा मुन्टा, यसरी छ मूल्य। हामी यतापट्टि पनि मूल्य बुझ्नेछौँ। अहिले हामी अब यस पछाडि चाहिँ उँभो माथि उसम्म पुग्नेछौँ। आज टमाटरको मूल्य हामीले भाउ बुझेका छैनौँ, टमाटरको भाउ पनि बुझिहालौँ। ल यहाँनिर रहेछ टमाटर। टमाटर कसरी हो हजुर? 150 रुपियाँ प्रति केजी टमाटर छ। यतापट्टिको यो लोकल हो, यो 300 रुपियाँ केजी यो। ल लसुन तपाईँहरूले 300 रुपियाँ प्रति केजीमा किन्न सक्नुहुनेछ। उहाँहरूले बिक्रीका लागि ल्याउनु भएको छ। बिगुटारमा फलेको यो तरकारी आइटम मैले तपाईँहरूलाई यति बेला देखाइरहेको छु। यतापट्टिको आइटमहरू पनि हेरौँ। आज किन यो माथिको कोलममा चाहिँ त्यति धेरै किसान छैनन्, आज घाम लागिरहेको छ, त्यही भएर हामी योभन्दा माथि अहिले आलु भए ठाउँमा पनि पुग्नेछौँ। यहाँ आलु किनबेच भइरहेको छ। यो माथिपट्टि आलु छ, यतापट्टि अब लगभग यो सिमीहरू हामीले देखिरहेको छौँ। सिमीको मूल्य सोधेको छैन आज। सिमी कसरी हो? सिमी त टन्नै लिएर आउनु भएको रहेछ त।
यो 100ले।
100 रुपियाँ प्रति केजी? ए 100 रुपियाँमा उहाँले यो सिमी दिइरहनु भएको छ है, 100 रुपियाँ प्रति केजी। सिमीको मूल्य पनि हामीले बुझिसकेका छौँ आज। यतापट्टि कसरी छ यो तरकारीहरू?
यो काउली 120।
हजुर।
बन्दा 50।
हजुर।
काँक्रा 80।
हजुर।
गाजर 100।
हजुर। कहाँ फलेको यो?
यो पत्तालेमा।
पत्तालेबाट ल्याउनु भएको। ल अर्ग्यानिक छ है, लेखमा फलेको।
फर्सी 80।
फर्सी 80 है। फर्सी यतापट्टिको स्क्वास 80 रुपियाँमा तपाईँहरूले किनमेल गर्न सक्नुहुन्छ। उहाँ बहिनीहरूको देखाउनु पर्यो भनेर भन्दै हुनुहुन्छ। ल के किनमेल गर्न आउनुभयो तपाईँहरू?
आलु यस्तै तरकारी।
के के किनमेल गरिसक्नुभयो त?
भेन्टाहरू किन्यौँ, तिते करेलाहरू, काँक्राहरू किन्यौँ।
के यता ओखलढुङ्गामा बसेर पढ्नुहुन्छ?
होइन, बेतिनी।
ए बेतिनी घर चाहिँ? ए ओखलढुङ्गा खबर कतिको हेर्नुहुन्छ?
हेर्छौँ।
हो ल ठिक छ ठिक छ ल। हो
झन् आज त हामी आफै छौँ, हेरिहाल्छौँ नि। मलाई पनि 2 केजी हालिदिने।
हो देखाउँदै हेरेको यी तपाईँहरूका छोरा नातिहरूले यहाँ हेरिरहेछन् बा, टक्क विदेशबाट नातिनीहरूले हेरिरहेछन् विदेशबाट।
ठिकै छ त, ठिकै छ।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
मै बेतिनी सालरी,
ए बेतिनी सल्लेरीबाट आउनुभयो। ए नाम चाहिँ के हो तपाईँको?
मेरो शिवप्रसाद चौलागाई।
ए शिवप्रसाद चौलागाई। ए छोरा नातिहरू कता छन्? नातिनीहरू छोरा नातिहरू कता छन्?
हजुर, छोरा छ भाइ, नाति नातिना थुप्रो छ।
ए थुप्रो छन्, थुप्रो छन् बाका। ल ल बा ल, मिठो कुराकानी भयो ल, हुन्छ हुन्छ ल। बाला चिन्नुहुन्छ भने भन्नुहोस् है, कमेन्ट गर्नुहोस् होइन।
मलाई नि 2 केजी दिनु न।
ल अब यताबाट अब हामी आलु हाटतिर जानेछौँ है, वेट गर्नुहोस् है, सकिएको छैन लाइभ है। माथि आलु ओखलढुङ्गा यहाँ स्याउ सोध्छौँ हामी, सोलुको स्याउ दिदी कसरी हो मूल्य?
हजुर 200 रुपियाँ केजी।
200 रुपियाँ प्रति केजी।
हजुर,
होलसेलमा अलि धेरै लाँदाखेरि अलिक सस्तो होला नि?
सानो खालको 150।
सानो खालको 150 मा किन्न सकिन्छ है सोलुको स्याउ। 200 रुपियाँ र 150 तपाईँहरूले यहाँ छानी छानी किन्न सक्नुहुनेछ है। अब हामी आलु बजारतिर जानेछौँ, आलुको मूल्य भाउ बुझ्नेछौँ, वेट गर्नुहोस् है, माथिपट्टि जानेछौँ। अर्को भागमा छ ओखलढुङ्गा। अहिले पछिल्लो चरणमा चाहिँ आलुको व्यापारिक केन्द्र पनि बनेको छ लगभग। सोलुको बजार पनि ओखलढुङ्गै जस्तो भएको छ अनि ओखलढुङ्गाको बजार पनि ओखलढुङ्गै भएको। यसरी एउटा आलु बिक्री गर्ने व्यापारिक केन्द्र शनिबारे हाट बनेको छ लगभग होइन। यहाँनिर हामी बुझौँ यहाँको अवस्था के छ आलुको। ल हेर्नुहोस्, ठेक्नेदेखि लिएर किसानदेखि यहाँ ठेकदार समेत यहाँ आलु किनबेचमा हामी देख्न सक्छौँ। अब हामी आलुको मूल्य सोध्नेछौँ, बुङ आलुदेखि लिएर लोसे आलु यहाँ हामी सोध्छौँ कसरी छ आलु खरिद बिक्री, मारामार भइरहेको छ यहाँनिर। ल हेर्नुहोस् कसरी छ त मूल्य, बुझौँ एकचोटि। ल यतैबाट पसेँ म, बुङको आलु यतापट्टि छेउमै मैले देख्छु। ल यो बुङको आलु कसरी हो दिदी बताइदिनु त?
60।
60 रुपियाँ प्रति केजी। कहाँको आलु हो यो?
माथि पत्ताले।
पत्तालेको आलु लिएर आउनु भएको छ। यहाँ चाहिँ धेरै पत्तालेको आउनुहुन्छ कि अथवा ओखलढुङ्गाको माथिल्लो क्षेत्रको आउनुहुन्छ?
खै म चाहिँ पत्तालेबाट ल्याउँछु, अरूले चाहिँ कहाँबाट ल्याउँछ थाहा भएन।
ए तपाईँ चाहिँ पत्तालेबाट ल्याउनुहुन्छ। यहाँ ठेकदारहरू पनि आउँछन् आलु खरिद गर्न?
खै त्यो त आउँछ होला नि।
अलि दौड गरी वर्ष अहिले भरे आउँछ।
के छ, कहाँबाट लिएर आउनु हो दाजु?
हजुर, मैले त माथि सिसा धारा पानी लाप्चा।
सिसा धारापानी लाप्चा भनेपछि सोलुखुम्बु।
हजुर, उम्बो सोलुखुम्बु।
कसरी कसरी छ आलु लो बताइदिनुहोस् त गटुट्टा।
आलु 130 रुपियाँ पाथी, रातो सेतो एउटै दाम होलसेल। पाथी।
130 रुपियाँ पाथी। कस्तो छ आलु खोइ देखाउनुहोस् त तपाईँको।
हजुर, आलु यस्तै हो त।
यो मुनिको रातो सेतो दुइटै हो?
यो चाहिँ सेतो हो, रातो चाहिँ उयो यता। रातो यहाँ।
ए रातो रातो त्यहाँ छ होइन?
रातो यहाँ छ।
हो हो सही हो सही हो।
हजुर।
ल गजब गजब।
ए यता पनि छ नि।
यो
आलु बजारमा होलसेल आज 50 रुपियाँ केजी।
50 रुपियाँ केजी होलसेलमा।
हजुर, होलसेल। रातो अलिक ठुलो चाहिँ 60 पनि भन्दैछ।
बुङको आलु चाहिँ ल्याउनु भएको छैन तपाईँले?
बुङको आलु 60 रुपियाँ किलो।
खोइ हेरौँ त बुङको आलु कता छ तपाईँको।
आलु
ल हेर्नुहोस् यति धेरै छ आलु। आलुको मूल्य तपाईँलाई अझै सोध्नु पर्ने छ भने भन्नुहोस् है, होलसेलमा कति छ होइन, तपाईँले कमेन्ट गरिहाल्नुहोस् त।
बुङको आलु होलसेलमा यो चाहिँ 60ले दिएको छ।
बुङको आलु कसरी हो यो?
अब यो सबै उठाए 50ले पनि दिन्छ होला।
60 हो। यो सबै उठाउँदाखेरि चाहिँ 50ले पनि दिनुहुन्छ होलसेलमा। होलसेलमा चाहिँ 50 रुपियाँमा तपाईँहरूले लान सक्नुहुन्छ होइन।
दिनु।
तपाईँ चाहिँ कहाँबाट लिएर आउनु त अहिले? सोलुबाट लिएर आउनुभयो। ए सबै सोलुबाटै लिएर आउनु भएको छ क्या? धेरै जसो सोलुकै देखियो यहाँ। आलुको मूल्य तपाईँलाई अझै सोध्नुपर्ने जिज्ञासा छ भने भन्नुहोस् त। यहाँ 60 रुपियाँ बुङको आलु 60 रुपियाँ छ होइन। अनि लोसे आलु कसरी छ दाइ? 50, 50ले 50 छ।
50, लोसे आलु सेतो 40।
ए लोसे आलु सेतो 40। ए अँ
रेट छैन।
आलु चाहिँ लोकल आलु, त्यो पनि बुङको आलु होइन, एकदम राम्रो आलु चाहिँ एकदम।
बुङको चाहिँ 60 भन्छ भन्नु चाहिँ, तर 55ले किनबेच चलिरहेछ, 50।
हजुर ए 55 50ले किनबेच चलिरहेको छ। त्यो चाहिँ आलुको दाना हेरेर क्वालिटी हेरेर पनि फरक पर्छ है।
यहाँ बोल्ने एउटा अनि त्यहाँ बेच्नुहुन्छ।
क्वालिटी हेरेर छ आलु।
ल यो क्वालिटी हेरेर हो। यो कति हो?
बुङको आलु, बुङको आलु बोरा लानुलाई 50,
55। 55। मलाई 55ले थोरै चाहिएको।
थोरै आएन, बोरा लानुलाई 50 आयो ड्याङ्गै होइन।
ल बोरा त के गर्नु, बोरा लगेर त के गर्नु र, त्यसो गर्नु मिलेन।
हामी पनि त्यही हो, केजीमा 2 रुपियाँ खाने हो फाइदा, त्यही हो।
ल ठिक छ ठिक छ ठिक छ ठिक छ। ल 55ले दिनु न त, 2-3 किलो लान्छ।
तर आलुको क्वालिटी चाहिँ राम्रो छ है यहाँनिर। ल यो 55 को होइन तपाईँले भन्नुभएको?
पत्तालेको आलु एकदम। हजुर
55ले तपाईँहरूले किन्न सक्नुहुन्छ।
55 होइन, न्युजमा बोलिसकेपछि दिनु पऱ्यो नि। ल मैले किनिहालेँ साथीहरू, तपाईँहरू पनि किनिदिनु होला।
ओके। पत्तालेको आलु,
ल पत्तालेको आलु यहाँनिर किनबेच भइरहेको छ।
पत्तालेको आलु, पत्तालेको आलु एकदम राम्रो आलु।
ओखलढुङ्गाको आलुहरू पनि यहाँ आइरहेछ, लोकल आलुहरू आएको छ ओखलढुङ्गाको।
लोकल आलु छ, लोकल आलु 30-35 रुपियाँ चलिरहेछ।
ए 30-35 रुपियाँले।
40 सोलु।
ए अनि ऊ चाहिँ बुङको आलु चाहिँ ओखलढुङ्गाको।
ओखलढुङ्गाको बुङको आलु त्यही हो, भन्न चाहिँ 60 भनिरहेछ, किनबेच त्यही हो 50-55 त्यस्तै चलिरहेछ। त्यो
तपाईँहरू जस्तो ठेक्दाखेरि कसैले एक बोरा दुई बोरा चाहियो भने बुङको आलु कसरी तपाईँहरूलाई डाइरेक्ट पठाइदिन सक्नुहुन्छ काठमाडौँतिर?
काठमाडौँतिर पठाइरहेको पनि छु, पठाएको गइरह।
ए तपाईँको नम्बर भनिदिनु त।
नम्बर 9844379162।
9844379162 होइन? ल तपाईँले उहाँलाई कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ है।
धेरै ठाउँ बाहिर धेरै ठाउँ पठाइरहेको छु मैले चाहिँ।
तपाईँहरूले एकदम ओखलढुङ्गा सोलुखुम्बुको आलुहरू चाहिँ तपाईँहरूले किनबेच हुने स्थानमा आएको छौँ हामी अहिले चाहिँ।
त्यो चाहिँ
16 क्विन्टल एक मुष्ट लिँदा कति पो रहेछ सोधिदिनु त भन्दै हुनुहुन्छ नवीन कटवाल।
50 लिएर आउँदैन,
जस्तो अलिक धेरै लग्यो भने कसरी हुन्छ तपाईँहरूको?
बोरा लानु त 50 दिइरहेको छु मैले।
होइन, जस्तो उहाँले 16 क्विन्टल एक मुष्ट लिँदाखेरि भनेर भन्नुहुन्छ।
ए 16 क्विन्टल नआउँदा त मैले सेतो कि रातो हो
रातो र सेतोमा दुइटैको भन्दिनँ मैले।
दुइटैको भाउ त मैले त्यही हो, बोरा लान यहाँबाट 50ले पठाइरहेको छु, 40ले पठाइरहेको छु, त्यही हो।
ए 40 र 50 होइन?
40 र 50 गइरहेको पनि छ, विराटनगर गइरहेछ, त्यसमा त मिल्दैन।
ए अँ अझै अलिकति घटाउन मिल्छ मिल्दैन त्यसमा?
अब माथि बढेको छ होइन, पहिला त घटाएरै आउने हो,
ए अँ ए अँ पहिला चाहिँ घटाएर आउँथ्यो, अहिले चाहिँ अलिकति
अहिले चाहिँ अलिक घटाएर आउँदैन, अलिक माथि बढेकोले गर्दा।
अलि घटाएर आउँदैन भन्ने कुरा छ होइन? तपाईँहरूले मिलाएर कुरा गर्नु न। अहिले नम्बर पनि छोडेको छु, उहाँसँग कन्ट्याक्ट गर्नु न।
काठमाडौँ लगेर बेचेको मैले नि, विराटनगर जाने हो,
काठमाडौँ फाइदा कि यो ओखलढुङ्गा बेच्दाखेरि फाइदा तपाईँहरूलाई?
हामीलाई ओखलढुङ्गै बेच्दा फाइदा हो।
हो?
काठमाडौँ अब ढुवानी हरेक कुरा अब अनलाइन बिल बनाउनु पर्छ, आलुको पनि कृषकको पनि। अब तपाईँको काठमाडौँ लगेर 42-43 रुपियाँ केजीले फालिराख्नुपर्छ। बरु हामीलाई अहिले तराईको इन्डियाको आलु नचल्दाखेरि हामीलाई ओखलढुङ्गामा दाम पाएको भनेको राम्रो हो। अहिले भनेको अब पोहोरकै कुरो गरौँ पराईको कुरो गरौँ, अब 30, 35, 40 मात्रै छ यसपालि भनौँ, 40-45 चलिरहेछ सेतोको दाम। अब रातोको त्यही हो 50, 55, 60 भन्छ होइन, मजाले चलिरहेछ। विराटनगर, इटरी, इनरुवा, लालबन्दी, कटारी, गोलबजार त्यतातिर पठाइरहेको छु मैले।
ए ठिक ठिक।
पहिला चाहिँ चितवन र हेटौँडा पनि पठाएको, अब यसपालि चाहिँ बर्खाले गर्दाखेरि, बर्खा यहाँ पानीको जरीले धेरै गर्दाखेरि पठाउनु सकेको छैन। आलु त पठाइदिनु भनेको छ, गाडी भाडा महँगो हुनाले त्यसरी पठाएको छैन अहिले चाहिँ।
ए ठिक ठिक ठिक। ल हुन्छ हुन्छ, हस् हुन्छ। आलु बजारको धेरै कुराहरू हामीले बुझिसकेका छौँ। यहाँ हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई जोडिरहेका छौँ यति बेला ओखलढुङ्गाको शनिबारे हाटबाट। ओखलढुङ्गा खबर यो लाइभ आइरहेको पेज तपाईँहरूले फलो गर्नु भएको छैन भने फलो गरेर साथ दिनु होला। यति धेरै आलु किनबेच भइरहेको छ, हेर्नुहोस् त यहाँ उपभोक्ताहरू। ल हेर्नुहोस्। र आज हामी ओखलढुङ्गाको शनिबारे हाट लगभग घुमिसकेका छौँ। तपाईँहरूलाई के जिज्ञासा छ भने भनिहाल्नु होला, नभए हामी आजको लाइभ भने यहीँ अन्त्य गर्न गइरहेका छौँ है। केही जिज्ञासा छ भने भन्नुहोस् त आलु सम्बन्धी। अब तल्लो बजारमा त अब जान सक्ने अवस्था भएन किनभने हामी फर्किसक्यौँ होइन। यताको आलु बजारको केही जिज्ञासा छ भने भन्नुहोस्, नभए हामी लाइभ अन्त्य गर्नेछौँ। तपाईँहरूले ओखलढुङ्गा खबर यो लाइभ आइरहेको पेज फलो गर्नु भएको छैन भने पनि फलो गरेर साथ दिनुहोला। विशेष अनुरोध गर्न चाहन्छौँ, सबैजनालाई अनुरोध गर्न चाहन्छौँ।
बोरा लाँदा 50।
खसी एकदमै कम छ आज, खसी नै एउटा दुईटा मात्रै देखिरहेछौँ। खसीको भाउ त त्यही हो, एकदमै न्यून छ खसी आज। प्रति केजी अघि हामीले सोधेका छौँ, यो लाइभ सकिएपछि पछाडिपट्टि हेर्नुहोस्, यो ठ्याक्कै सबै बुझ्नुहुनेछ आलुको चाहिँ है। तपाईँहरूलाई जानकारी गराउँ। खसी सोधिदिनु पर्यो भनिदिनुहोस्। खसीको मूल्य स्थिर जस्तै छ लगभग, अस्ति तपाईँहरूले जति किनिरहनु भएको छ त्यस्तै त्यस्तै मूल्य छ।
आज एकदमै न्यून छ खसीहरू चाहिँ, एउटा दुईटा मात्रै छ खसी, त्यो त भाउ एक्कासी भ्वात्तै बढ्छ। ल, आजको लाइभ यहीँ अन्त्य गरौँ है त। सबैले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, सबैलाई हार्दिक धन्यवाद भन्दै यो लाइभबाट हामी बिदा चाहन्छौँ। तपाईँहरूले ओखलढुङ्गा खबरको यो पेज फलो गर्नु भएको छैन भने सबैजनाले फलो गरेर साथ दिनुहोस् है। हामी यति धेरै दुःख गर्छौँ, तपाईँहरूले माया गरिदिनु होला। यो पेज जो तपाईँहरूले हेरिरहनु भएको छ नि, यो पेजको छेउमा चाहिँ फलो बटन छ भने त्यो फलो बटनमा थिचिदिनु होला, तपाईँहरूले माया गरिदिनु होला है। विशेष अनुरोध गर्न चाहन्छौँ है। हामी ओखलढुङ्गा शनिबारे हटियाबाट अहिले जोडिएका थियौँ। यो लाइभबाट हामी बिदा चाहन्छौँ। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ बितोस्।